यहाँ 3 करोड 90 लाखको मात्रै सवाल छैन, यहाँ 10 अरब 41 लाख हिनामिना गरेको भनेर त स्वागत नेपाल, राधिका चम्लागाई लगायतको टिमले मुद्दा हालिसकेको पहिले नै। प्रश्न प्रधानमन्त्रीलाई सोध्ने खालको प्रश्न हुनु पर्यो। फेरि राजीनामा दे भनेको प्रश्नको जवाफ त उसले दिँदैन नि त, किनकि त्यो राजीनामा दिए भन्ने त मूर्ख रहेछ, उसले त संविधानै पढेको रहेनछ। अनि राजीनामा माग्यो कि त काङ्ग्रेस एमाले माओवादीबाट परिचालित भएर बोलेको रहेछ, उसले राजीनामा मागेको रहेछ। बालेनको कर्मले, बालेनको कामले अमेरिका पनि फकिन्छ, भारत पनि फकिन्छ, चाइना पनि फकिन्छ, युरोपियन युनियनहरू सबै फकिन्छन्। किनकि बालेनले उनीहरू विरुद्ध दुश्मनी गर्दैनन्, आफ्नो देशलाई माया गरेका छन् र उनीहरूको देशलाई पनि हित हुने कामहरू गरिरहेछन्। जनतालाई दलाल हुनबाट बचाउने काम गरिरहेछ बालेनले, चाहे त्यो भारतीय जनता होस्, चाहे नेपालको होस्, चाहे चाइनाको होस्, चाहे अमेरिका होस्, चाहे युरोपियन युनियनको होस्। अब कन्फ्लिक्ट अफ इन्ट्रेस्टको हिसाबले काम गर्ने ती पात्रहरू चाहिँ चाहे विदेशी हुन् चाहे नेपाली हुन्, उनीहरू चाहिँ साइजमा आउँछन्।
हजुर,
जो वास्तवमै एकअर्का देशको अस्तित्व अगाडि बढ्ने हिसाबले अगाडि जुन बढे हुन्छ नि, उनीहरूले बालेनको कदमलाई welcome गरेका छन्, स्वागत गरेका छन्।
एकछिन पर्खनु ल, म कल गर्छु।
त्यसैले त आज भारतदेखि अमेरिकामा पनि बालेनको जय जयकार भएको छ। टाइम्स म्यागजिनले तपाईँको विश्वको 24 जना प्रभावशाली नेतामध्ये बालेन शाहलाई किन राखेको त नभए? अमेरिकाकै म्यागजिन हो त। अनि भारतमा भारतीय प्रधानमन्त्री मोदीभन्दा पनि बढी चर्चा बालेन शाहको किन छ त भन्दा भारतीय जनताले उनको कदमहरू स्वीकारेका छन्, उनको कामहरू स्वीकारेका छन्। भारतीय जनता विरुद्ध भारतीय सरकार जान्छ त? जाँदैन नि। अहिले उनले माग्नुपर्ने, उठाउनुपर्ने मुद्दा त पानीको मुद्दा थियो नि। सरकार बजेटको तयारी गर्दैछ, भाषणको तयारी गर्दैछ, 5 अरब बजेट छुट्याइदिएको भए त एक वर्षभित्र, 1.5 वर्षभित्र धरानी जनताले वाल छ्यालो गरेर पानी पाउँथ्यो कि पाउँथेन? महेन्द्रकालीन नीतिमा हिँडेको हुनाले बालेन स्ट्रङ भएका हुन् नि। प्रचण्ड नीतिमा हिँडेको भए त अहिले उनलाई सकाइसक्थे। हिजो प्रचण्ड पनि यतिकै शक्तिशाली भएर आउँदाखेरि 9 महिनामै उसको सरकार ढाल्दै हो नि त, सकाएको होइन त। आर्मीले झन्डै नजरबन्द पारेको होइन त प्रचण्डलाई। तर उनी प्रचण्ड पथमा वा एउली पथमा वा देउवा पथमा हिँडेनन्, उनी महेन्द्र पथमा हिँडे, जसले चाहिँ यो देशलाई स्वतन्त्र राष्ट्र बनाउनमा भूमिका खेले, राष्ट्रिय झन्डालाई स्वतन्त्र राष्ट्र बनाइदिए अनि यो देशको विकासको पूर्वाधार तपाईँको खडा गरे। महेन्द्र नीतिमा हिँडेको हुनाले बालेनलाई असफल बनाउन कसैले पनि सक्दैन, ढुक्क हुनुहोस्। माधव नेपाललाई विदेश जान किन दिएको? रसियामा एउटा कम्युनिस्टको कार्यक्रममा यिनी भएका छन्। नेपालमा दुईचोटि तिनचोटि प्रधानमन्त्री भएका पात्र यिनी पनि हुन्, कैयौँ पटक मन्त्री भए, सांसद भए। बालोटार जग्गा प्रकरणमा यिनी प्रत्यक्ष मुछिएका पात्र हुन्। हिजो पो अदालतले वा सत्ता र शक्तिमा रहेको कारणले यिनीहरू बाँचे होलान् त यिनको पासपोर्ट जफत गरिनु पर्थ्यो, यिनलाई रोकिनु पर्थ्यो। सम्भवतः देउवा भागे जसै गरी माधव नेपाल पनि नफर्किन सक्छन्। सुदन गुरुङको जुन कन्फिडेन्स देखिन्छ नि, मैले जानी जानी गलत गरेको छुइनँ भन्ने कन्फिडेन्स जुन मिडियामा आएर पनि बोल्छन्। र हिजो भर्खर पनि 9-8 जना तपाईँको बेहोस भएका सशस्त्र प्रहरीका जवानहरूलाई भेट्नलाई निवर्तमान गृहमन्त्रीको हैसियतमा आफै गए। जिम्मेवारी हेर्नु निभाएको। कुकुरले टोक्दा कुकुरलाई टोक्न जान्थ्यो त्यो पात्र, त्यस्तो एउटा खराब पात्र थियो। पत्रकारले प्रश्न सोद्धा पत्रकारलाई निलम्बन गर्थ्यो केपी ओलीले। प्रचण्डले जाइ लागे प्रचण्डमाथि जाइ लाग्ने, बालेन जाइ लागे बालेनमाथि जाइ लाग्ने, दुर्गा जाइ लागे दुर्गामाथि जाइ लाग्ने, त्यस्तो एउटा प्रधानमन्त्रीको रूपमा त्यस्तो कुपात्र थियो नेपालमा। बोलेरै उसले तपाईँको यो अलकतरालाई चाहिँ सुन भनेर बेच्ने प्रयास गर्थे। र राज पनि यो 35 वर्षदेखि नेपालमा राज गर्ने कारण पनि त्यही थियो। उनीहरू यति झुटको खेती गरे कि जनतालाई साँचो नै झुट लाग्न थालेको थियो। तर बालेन आइसकेपछि साँचो साँचो, झुटो झुटो। यसकारण केपी ओलीलाई उसकै गृह जिल्लामा उसकै चुनावी क्षेत्रमा गएर घडापै घौरा ठ्याक लगाएर उसलाई जितेर निवर्तमान प्रधानमन्त्रीलाई जितेर अहिले प्रधानमन्त्री कुर्सीमा बालेन छन्। त्यस कारण बालेन नबोलेरै प्रधानमन्त्री बनेका हुन् क्या। केपी ओली जस्तै झुट कुरा गरेको भए नेपाली जनताले बालेनलाई पनि पत्याउने थिएनन्। र विरोधीहरूले मात्रै विरोध गरेको बालेन बोलेन भनेर। उनले नीति तथा कार्यक्रमको नियम अनुसारै, नियमावली अनुसारै उनी नगएका हुन्। यो नियम बनाउने पनि हिजो काङ्ग्रेस एमाले माओवादी नै थिए होइन, र बोलेनन्। अनि किन बोल्ने भने काम गर्ने मान्छेले किन बोल्ने भन्नुहोस् न। अमरेश भनेको हिजोदेखि दलाल हो, यसलाई रासोपाले टिकट दिएर चुनाव उठाउनु नै हिजो गल्ती गर्यो। अमरेश कुमार सिंह भनेको त ऊ लिस्टेड एजेन्ट हो क्या, बुझ्नुभयो नि। कैयौँ पटक ऊ नेपाली काङ्ग्रेसबाट मन्त्री भएको, काङ्ग्रेसमा हुँदा ऊ गलत हुने, रासोपामा आएर ऊ सही हुने भन्ने हुँदैन नि। र टिकट पाउँदैखेरि पनि उसले जबरजस्ती गरेर टिकट लिएको रहेछ, कुनै न कुनै एउटा पावर युज गरेर लिएको। अन्त बालेन नामबाट चुनाव जितेर आएका हुने, नभए कहाँ अमरेशहरू सांसद बन्नु पाउँथे। 55 जना तस्कर माफिया व्यापारी र नेताको फाइल बोकेर हिँड्थे। कुन नेताले कति भ्रष्टाचार गर्यो, कम्बोडियामा कति अरब केपी ओलीले लगानी गरेका छन्, स्विस ब्याङ्कमा कति पैसा छ, तस्कर माफिया मारवाडीहरूदेखि लिएर ती नेपालको खरबौँ पैसा विदेशमा लगानी गर्ने नेताहरूको भिडियो कन्फरेन्स गरेर उनले फाइल खोल्थे होइन। जब बालेन प्रधानमन्त्री भयो त्यो फाइल किन लुकाएको रे दुर्गा प्रसाईले? को हो र अर्काजी? के हो एजुकेसन? के हो नेपाली भ्रष्टाचार विरोधी अभियानमा उनको कति लामो यात्रा छ त? आउनुहोस् न, दस्तावेज तयार गरौँ अनि थाहा पाइहाल्नुहुन्छ मनोजको उहाँको। रामबहादुर थापा बादलले के प्रश्न सोध्ने बालेनलाई क्या, जसले हत्या श्रृङ्खला सुरु गरेर जनयुद्धको नाममा तपाईँको आतङ्कको वितण्डा मचाए।
धनयुद्ध मचाए।
ऊ अहिले अर्को आतङ्ककारी संस्था एमाले भन्ने संस्थाको तपाईँको संसदीय दलको नेता छ। त्यस्तो कुपात्रलाई के जवाब दिने भने बालेनले, जसको अनुहार उसले हेर्नै चाहेको छ। हर्कजीसँग त उनको फोनमा कुरा हुँदा फोनमै जवाब दिन्छ। फोनमै कुरा भएरै तपाईँको रुबी ठाकुरलाई उपसभामुख बनाइदिएको बालेनले नै हुन् र फोनमै कुरा गरेर सम्भवतः यो यिनको गाग्री आन्दोलनलाई बन्द गराउँदैछन् उताबाट। अब धराने जनताले नै हर्कजी विरुद्ध उफ्रिन्छन्। यदि सरकारले बजेट मार्फतै धराने जनतालाई पानी खुवाउने चाहिँ वातावरण मिलायो भने बिचरा महेश बस्नेत त के भन्नु, सिङ्गो पार्टी नै अब पार्टीलाई एउटा शोभा पाठक नामको चेलीले हराइदिएकी छिन्, उनले कुर्लेर के गर्नु हो कि भन्नुहोस् त। एउटा चेली शोभा पाठक नामको चेली एकजनाले सिङ्गो एमालेलाई पछारेको होइनन्, अस्ति हायल खायल बनाइदिए होइन। उनले अब बालेन विरुद्ध अझै स्ट्याटस लेखेर बोलेर राष्ट्रसभा विरुद्ध सरकार विरुद्ध बोलेर कुनै तुकै छैन। अस्ति सुशीला कार्की बुरुक बुरुक उफ्रेकी भनेको त बालेनले भेटै नदिएर रहेछ नि त, बालेनले बाल दिएनछन् क्या।
ल, हामीसँग कुराकानी गर्नको लागि प्रखर वक्ता त्यसै गरी सामाजिक अभियन्ता मनोज सापकोटाजी हुनुहुन्छ। यहाँलाई स्वागत छ, नमस्कार।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु, उत्साहित छु।
एमाले भिआइपीको उपचारमा चाहिँ नि लागेका 3 करोडभन्दा बढी पैसा चाहिँ राज्य कोषमा खुरु खुरु ल्याएर फिर्ता गरेर लुरुक्क भएर भन्ने कुरा छ नि, सामाजिक सञ्जालमा भाइरल छ, के हो यो विषय?
राज्यले खोज्यो भने जेल जान्छु भनेर चोरहरूले पहिले नै फिर्ता गरेका हुन्। जसरी ललिता निवास जग्गा प्रकरणमा विष्णु पौडेलले फिर्ता गरेर उनले उन्मुक्ति पाए। हिजो सत्ता र शक्तिको दुरुपयोग गरेर 3 करोड 90 लाख जुन फिर्ता गरेका छन्, यहाँबाट पुष्टि हुन्छ कि उनीहरू देशद्रोही राष्ट्रघाती हुन् र यो एक प्रकारको संस्थागत भ्रष्टाचार हो। सत्ता र शक्तिको दुरुपयोग गरेर नेपाली ढुकुटी रित्याउने खेल हो। यहाँ 3 करोड 90 लाखको मात्रै सवाल छैन, यहाँ 10 अरब 41 लाख हिनामिना गरेको भनेर त स्वागत नेपाल, राधिका चम्लागाई लगायतको टिमले मुद्दा हालिसकेको पहिले नै। 10 अरब 41 करोड राज्यको ढुकुटी दोहन गर्ने सवालमा यसको नेतृत्वदायी भूमिका खेलेका केपी ओली हुन्। यो सम्पूर्ण रूपले छानबिन नगरी एकैचोटि हतकडी लगाएर अब जेल हालिदिँदा हुन्छ अहिले केपी ओलीलाई। उनले फेरि पनि चलखेल गर्ने र विभिन्न आन्दोलनको वा दायाँ बायाँ कुराहरू गर्दैछन्। पार्टीभित्रै उनको चर्को विरोध त भइरहेको छ होइन। ओह्रालो लागेको मृगलाई कति लखेटेको भन्ने होला, उनी ओह्रालो लागेको मृग होइनन्, देश दोहन गर्ने नेपालकै सबभन्दा खुङ्खार पापी हुन्, राष्ट्रघाती देशद्रोही, सुन्नुहोस् है। त्यसकारण उनी विरुद्ध विश्वमै सबभन्दा कठोर सजाय यदि विश्व साम्राज्यले कसैले तोक्छ भने त्यो सजाय पनि कम हुन्छ। त्यति ठुलो अपराध गरेको छ यो देश विरुद्ध केपी शर्मा ओली भन्ने एउटा डाका समूहको नाइकेले। र अहिले त्यो नाइके समूहहरूको मिटिङ पनि बस्दैछ, यो भाँडभैलो ल्याउने अर्को एउटा तयारी र दुष्प्रयास पनि गर्दैछन्, ध्यान दिनुहोस् है। त्यस कारणले यो सम्पत्ति फिर्ता गर्नु जुन राज्य दोहन गरेर उनीहरू आफू बाँच्नको लागि गरेको थिए, तर यसैबाट उनीहरू फस्ने लगभग निश्चित भयो।
भनेपछि सरकारले सम्पत्ति फिर्ता गरे पनि छोड्दैन, विष्णु पौडेललाई जस्तो उन्मुक्ति दिँदैन
होइन, तपाईँले पहिले चोरी गर्नुभयो, डकैती गर्नुभयो, अनि पछि फिर्ता गर्नुभयो, तर तपाईँ डाका त हुनुभयो नि। डाकाको सजाय के हुन्छ? त्यो सजाय नेपाल सरकारले दिनुपर्छ। हात नकमाई खुट्टा नकमाई र अब किन्तु परन्तु नभनी अब चाहिँ करापै समात्नुहोस्। अब केपी ओलीलाई अदालतले पनि छोड्नेवाला चाहिँ छैन, किनकि उनी प्रमाणित अब भ्रष्टाचारी हुन्। जुन पुरा उनले भर्खरै जति पैसा रकम फिर्ता गरेका छन्, मैले हिजो चोरी गरेको रहेछु भन्ने कुरो त उनले पैसा फिर्ता गरेपछि पुष्टि भयो नि त। कुरा यसरी हो।
होइन सरकारले। हजुर
यहाँ करोडको कुरा होइन, 10 अरब 41 करोडको त प्रमाणसहित, त्यो पनि 2 वर्ष 3 वर्ष अगाडि स्वागत नेपाल र राधिका चम्लागाईले यस विषयमा मुद्दा हालिसक्नु भएको छ र त्यो बिस्तारै त्यसको प्रमाण चाहिन्छ भने हाम्रो टिमले सरकारलाई यसमा हामी सहयोग गर्न तयार छौँ।
हजुर, सरकारले अब चाहिँ नि भिआइपी बनाउँदा ठुला माफियाहरूको सम्पूर्ण सम्पत्ति जफत गरेर राष्ट्रियकरण गर्दैछ भन्ने गोप्य सूचना आएको छ, यसलाई के छ तपाईँको भनाइ?
3492 जनाको मुद्दा एकैचोटि उनीहरूको सम्पत्ति जफत गर्ने तयारीमा छ बालेन सरकार। त्यो तपाईँको दसौँ अरब हुनसक्छ, खरबसम्म पुग्न सक्छ, किनकि 3492 जनामा केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड परेका छन् भने त यो 3 जनाबाट मात्रै मलाई लाग्छ खरबौँ रुपियाँ असुल हुनसक्छ। झन् त्यसमाथि अहिले जुन दीपक भट्ट, शेखर गोल्छा लगायतका कुराहरू छन्, यो मान्छेले यहाँ 10 अरब 20 अरबको कुरा गरेका छन्, यो खरबभन्दा माथिको भ्रष्टाचारीहरूको फाइल बालेनसँग सुरक्षित छन् र उनीहरूमाथि बालेन डन्डा अब लाग्दैछ होइन। यसमा 3492 जनामा तपाईँ सुन्नुहोस् न, यो प्रारम्भिक अनुसन्धानबाट यति धेरै ठुलो सङ्ख्यामा भ्रष्टहरूलाई कारवाही गर्दैछ, डन्डा चलाउँदैछ, जसको सम्पत्ति जफत गर्दैछ सरकारले होइन। यो त स्वागतयोग्य होला नि। त्यसकारण भ्रष्टहरूको भागाभाग निश्चित छ। तस्कर माफिया व्यापारीहरू अब आज भर्खर माधव नेपाललाई विदेश जान किन दिएको रसियामा एउटा कम्युनिस्टको कार्यक्रममा यिनी भएका छन्। नेपालमा दुईचोटि तिनचोटि प्रधानमन्त्री भएका पात्र यिनी पनि हुन्, कैयौँ पटक मन्त्री भए, सांसद भए। बालुवाटार जग्गा प्रकरणमा यिनी प्रत्यक्ष मुछिएका पात्र हुन्। हिजो पो अदालतले वा सत्ता र शक्तिमा रहेको कारणले यिनीहरू बाँचे होलान्। त यिनको पासपोर्ट जफत गरिनु पर्थ्यो, यिनलाई रोकिनु पर्थ्यो। सम्भवतः देउवा भागे जसै गरी माधव नेपाल पनि नफर्किन सक्छन्। हेर्दै गर्नुहोस्, यो म यहाँ बोल्दैछु, फर्क्यो भने पनि उनी जाने भनेको जेल नै हो। तर सम्भवतः शेरबहादुर देउवा पनि त उपचारको नाममा विदेश गएका थिए, तर उनी त आज नेपाल फर्किने त सम्भावना देखिँदैन। सरकारले पक्राउ पुर्जी जारी गरेको महिना दिन नाघिसक्यो, उनी नेपाल आएर कानुन रूपले सघाएको त छैनन् नि। त प्रमाणित भयो नि त उनी दोषी हो, राष्ट्रघाती हो, देशद्रोही हो, भ्रष्टाचारी हो भन्ने त प्रमाणित भयो नि त। त्यस्तै माधव नेपाललाई पनि रोक्नुपर्ने थियो, यहाँ चाहिँ सरकार चुके जस्तो लाग्छ मलाई।
भनेपछि सरकारले कसैलाई छोड्दैन, गलत गर्ने चाहे बाउ होस्, चाहे आमा होस्, दाजु होस्, भाइ होस्, कसैलाई किन्तु परन्तु कसैले।
छोड्नु हुँदैन। देश विरुद्ध गद्दारी गर्ने, चाहे भ्रष्टाचार गरेर होस्, चाहे राष्ट्रघात गरेर होस्, चाहे देशद्रोह गरेर होस्, चाहे राष्ट्रघाती समिति सम्झौता पास गरेर होस्, देश विरुद्ध चुक्लीबाजी गरेर होस् वा सूचना तुहाएर होस्, कुनै पनि लेभलबाट देश विरुद्धका कुनै पनि शक्तिहरूलाई चाहिँ छोड्नु हुँदैन, कुनै पात्रहरूलाई, कुनै संस्थाहरूलाई।
तर सरकारको काम कारवाहीमा अहिले स्पिडमा ब्रेक लाग्यो भन्ने कुरा आएछ नि त।
मैले तपाईँलाई 3492 जनाको लिस्ट दिइसकेँ, जो अब तपाईँको जसको सम्पत्ति राष्ट्रियकरण हुँदैछ होइन। त्यसमध्ये तपाईँलाई म यहाँ यो 20 अरबभन्दा ठुलो घोटालाको त यहाँ प्रमाण दिँदैछु। Deepak Bhatt Infinity Holding, Shekhar Golchha, Golchha group, Sulabh Agrawal, Sumi Agrawal, Sahil Agrawal र शङ्कर अग्रवाल शङ्कर ग्रुप तथा जगदम्बा होल्डिङ्स। सुन्नुहोस् है, यहाँ राजबहादुर शाह प्रबन्ध निर्देशक जावलाखेल ग्रुप भन्दो रहेछ, यो मदिरा इन्डस्ट्रिज पर्दो रहेछ। Upasana Paudel CEO Himalayan reinsurance, Rohit Gupta उपाध्यक्ष, अनि ऋषिराज मोर व्यवसायी लम्की ग्रुप भन्दो रहेछ, सन्दीप चाचन व्यापारिक साझेदार भनेको छ। यिनीहरूको ग्रुपबाट मात्रै 20 अरबभन्दा बढी यिनीहरूले घोटाला गरेको र यिनीहरू अहिले सरकारको प्रमुख तारोमा छन्, यिनीहरू तानिँदैछन्। दीपक भट्ट र केही त अझै पनि तपाईँको सरकारको हिरासतमा छन्। यहाँ अर्कोतिर तपाईँको 3492 जनाको मुद्दाबाट उता करोडौँ अरबौँ होइन, मलाई लाग्छ यो खरबौँको लिस्ट हो। यो सरकारले राष्ट्रियकरण गर्ने कुराहरू हुँदैछन् होइन। अनि अब बालेनसँग डराएर केपी ओली लगायतका पूर्व राष्ट्रपतिहरूसम्मले सम्पत्ति खुरुखुरु बुझाइरहेका छन् भनेर त उपचारको नाममा दुरुपयोग गरेको पैसा है। पूर्व कर्मचारीहरू र पूर्व मन्त्रीहरू जो 62-63 पछि लाभको पदमा बसेकाहरू आज सम्पत्ति विवरण सरकारलाई बुझाउनमै अहिले हायल कायल छन्, सातो पुत्लो उडेछ। तपाईँ केशव अधिकारी लगायतका राजनीतिक विशेषज्ञको रूपमा काम गरिराख्नु भएको छ पूर्व डिआई साहबहरू, उहाँभन्दा माथिका कर्मचारीहरूलाई गएर बुझ्नुहोस् एकचोटि के छ हालत बनाइदिएको सम्पत्ति। अब यति लामो दौरान यस्तो स्ट्रङ सरकार आउला र यसले यसरी हाम्रो सम्पत्तिको स्रोतको खोजी गर्ला भन्ने त थाहा थिएन नि त, इमान्दारलाई पनि थाहा थिएन, बेइमानले त सोचेको पनि थिएन। तर अहिले अब इमान्दार हुँदाहुँदै पनि इमान्दारले पनि त बुझाउनु पर्यो त। अब यस बिच दौरान 62-63 पछि आज 83को 20 वर्ष भयो, 20 वर्षमा कहाँबाट कति सम्पत्ति आयो के गर्यो सारा बुझाउनु परेको छ अहिले कर्मचारीदेखि नेताहरूले।
तर एउटा गृहमन्त्री चाहिँ नि यत्रो एक महिना भइसक्यो नियुक्ति गर्न सकेन सरकारले भन्ने कुरा आयो।
गृहमन्त्रीमा सुदन गुरुङलाई ल्याउने सम्भावना प्रबल छ। हेर्नुहोस्, उनीले नैतिकताको आधारमा राजीनामा दिएका छन्, उनी विरुद्ध लागेका आरोपहरू पुष्टि भएका छैनन् पूर्ण रूपले होइन। उनी क्लिन भयो भने बालेन शाहलाई उनको सारथीको रूपमा सबैभन्दा तपाईँको एउटा असल योद्धाको रूपमा सुदन गुरुङ हुन सक्छन्, बुझ्नुभयो नि। अब गलत भएको खण्डमा अब कोही सुदन गुरुङ जस्तै हिम्मतिला छोरालाई बालेनले गृहमन्त्री बनाउनन्, नेपाल आमाको छोरालाई। तर सकेसम्म सुदन गुरुङको जुन कन्फिडेन्स देखिन्छ नि, मैले जानी जानी गलत गरेको छुइनँ भन्ने कन्फिडेन्स जुन मिडियामा आएर पनि बोल्छन्। र हिजो भर्खर पनि 9-8 जना तपाईँको बेहोस भएका सशस्त्र प्रहरीका जवानहरूलाई भेट्नलाई निवर्तमान गृहमन्त्रीको हैसियतमा आफै गए, जिम्मेवारी हेर्नु निभाएको। हिजोको के थियो सुदन गुरुङ म भन्दिनँ, तर आजको सुदन गुरुङ जो मन्त्री बनिसकेपछिको सुदन गुरुङ चाहिँ नेपाली जनताको मनमनमा बस्न सफल भएका छन् र उनी क्लिन भएर आएको खण्डमा बालेन सरकारलाई सबभन्दा ठुलो सहयोग हुन्छ।
होइन, अमरेश सरले आफै चाहिँ त्यहाँ सरकारको चाहिँ विरोध गर्न थालिसक्यो नि त रासपामा, हेर्नुहोस् त तपाईँले।
होइन, अमरेश भनेको हिजोदेखि दलाल हो, यसलाई रासोपाले टिकट दिएर चुनाव उठाउनु नै हिजो गल्ती गर्यो। अमरेश कुमार सिंह भनेको त ऊ लिस्टेड एजेन्ट हो क्या, बुझ्नुभयो नि। कैयौँ पटक ऊ नेपाली काङ्ग्रेसबाट मन्त्री भएको, काङ्ग्रेसमा हुँदा ऊ गलत हुने, रासोपामा आएर ऊ सही हुने भन्ने हुँदैन नि। र टिकट पाउँदैखेरि पनि उसले जबरजस्ती गरेर टिकट लिएको रहेछ, कुनै न कुनै एउटा पावर युज गरेर लिएको देखिन्छ त्यहाँ।
अन्त बालेन नामबाट चुनाव जितेर आएका हुने, नभए कहाँ अमरेशहरू सांसद बन्नु पाउँथे। अनि अमरेशले विरोध गरेर बालेनको एउटा रौँ पनि हल्लिँदैन। यो कुरो अमरेशले बुझ्नुपर्छ, बुझ्नु नि।
होइन, हिजो चाहिँ तपाईँको चाहिँ बालेनले जितेन भने म आत्मदाह गरिदिन्छु भन्ने मान्छेहरू आज चाहिँ नि
त्यो मन्त्री नपाएको सुरुमा हो। अमरेश कुमार सिंह जस्तो विवादास्पद व्यक्तिलाई फेरि मन्त्री बनाउला, उसको अर्को 10वटा काण्ड बाहिर आउला, अनि बालेन सरकार आफ्नै मन्त्री मण्डल चाहिँ असफल भएको त उसले हेर्दैन नि। त्यसकारण उसले तत्काल त उसले मन्त्री पाउने सपना नदेखेको हुन्छ।
होइन, कार्कीहरूको चाहिँ नि त्यहाँ आएको छ होइन, विदेशी चाहिँ नि आज नारीहरूलाई चाहिँ नि प्रेग्नेन्ट बनाएको भन्ने कुराहरू छ, गर्भवती बनाएको भन्ने कुराहरू
त्यसमा बालेन जिम्मेवार हुँदैन। म फेरि पनि दोहोऱ्याउँछु, 275 मध्ये 182 जना सांसद राजसभाको छ। अब त्यसको प्रधानमन्त्री बालेन शाह हुनुहुन्छ। अब प्रधानमन्त्री भएको हैसियतले 275 जना सांसदले कसले कहाँ कोसँग रोमान्स गरे हुन्छ, त्यसको दोष बालेन शाहलाई जान त मिलेन नि। अनि ठेक्का लिन्छ। एउटै घरमा तपाईँले आफ्नै चारवटा छोराछोरी छ भने कुन चाहिँ छोराले कहाँ के बदमासी गरेको छ थाहा हुँदैन। परिवार प्रमुखको हिसाबले बालेन शाहले गलत हुन दिँदैन, गलत भएको प्रमाणित भएको खण्डमा ऊ कारबाहीमा पर्छ।
कसैले छोड्दैन बालेनले।
कसले कहाँ अलमोस्ट सबै 40 वर्ष मुनिका छन्, धेरै जसो अविवाहित छन्। कसले कहाँ कोसँग तपाईँको सुकुटे बिच घुम्न गएका हुन्छन् वा तातो पानी घुम्न गएका हुन्छन् वा पोखरा घुम्न गएका हुन्छन् होइन, वा संसदमै एकअर्कासँग हाँसेर बोलेको हुन्छन्, त्यो भिडियोहरू भाइरल हुन्छ, त्यसमा बालेनलाई दोष देखाउन खोज्छन् क्या यहाँ मान्छेहरू। यीभन्दा मूर्ख बेवकुफहरू र निरीह पात्र मैले कोही पनि देख्दिनँ।
ढुङ्गो बोल्ला बालेन बोलेन, प्रधानमन्त्री बोलेनन् भन्ने चाहिँ यहाँ छ विपक्षीहरूले आवाज उठाएका छन्।
होइन, बोल्नेले देश बिगारे, नबोलिकन देश बनाउन चाहन्छन् बालेन, यो कुरो बुझ्नु पर्यो। केपी ओलीले बोलेर भुकेर देश बिगारेको होइन त। कुकुरले टोक्दा कुकुरलाई टोक्न जान्थ्यो त्यो पात्र, त्यस्तो एउटा खराब पात्र थियो। पत्रकारले प्रश्न सोद्धा पत्रकारलाई निलम्बन गर्थ्यो केपी ओलीले, बुझ्नुभयो नि। प्रचण्डले जाइ लागे प्रचण्डमाथि जाइ लाग्ने, बालेन जाइ लागे बालेनमाथि जाइ लाग्ने, दुर्गा जाइ लागे दुर्गामाथि जाइ लाग्ने, त्यस्तो एउटा प्रधानमन्त्रीको रूपमा त्यस्तो कुपात्र थियो नेपालमा। बोलेरै उसले तपाईँको यो अलकतरालाई चाहिँ सुन भनेर बेच्ने प्रयास गर्थे। र राज पनि यो 35 वर्षदेखि नेपालमा राज गर्ने कारण पनि त्यही थियो। उनीहरू यति झुटको खेती गरे कि जनतालाई साँचो नै झुट लाग्न थालेको थियो। तर बालेन आइसकेपछि साँचो साँचो, झुटो झुटो। यसकारण केपी ओलीलाई उसकै गृह जिल्लामा उसकै चुनावी क्षेत्रमा गएर घडापै घोग्रो ठ्याक लगाएर उसलाई जितेर निवर्तमान प्रधानमन्त्रीलाई जितेर अहिले प्रधानमन्त्री कुर्सीमा बालेन छन्। त्यस कारण बालेन नबोलेरै प्रधानमन्त्री बनेका हुन् क्या। केपी ओली जस्तै झुट कुरा गरेको भए नेपाली जनताले बालेनलाई पनि पत्याउने थिएनन्। र विरोधीहरूले मात्रै विरोध गरेको बालेन बोलेन भनेर। उनले नीति तथा कार्यक्रमको नियम अनुसारै, नियमावली अनुसारै उनी नगएका हुन्। यो नियम बनाउने पनि हिजो काङ्ग्रेस एमाले माओवादी नै थिए होइन, र बोलेनन्। अनि किन बोल्ने भने काम गर्ने मान्छेले किन बोल्ने भन्नुहोस् न। तपाईँले मलाई प्रश्न यो यो छ भन्ने कुरो पहिले टिपोट गर्नु पर्यो सभामुखलाई। प्रश्न प्रधानमन्त्रीलाई सोध्ने खालको प्रश्न हुनु पर्यो। फेरि राजीनामा दे भनेको प्रश्नको जवाफ त उसले दिँदैन नि त, किनकि त्यो राजीनामा दिए भन्ने त मूर्ख रहेछ, उसले त संविधानै पढेको रहेनछ। अनि राजीनामा माग्यो कि त काङ्ग्रेस एमाले माओवादीबाट परिचालित भएर बोलेको रहेछ, उसले राजीनामा मागेको रहेछ। नेपालको संविधानमा त बालेन शाह अब 2.5 वर्ष करिब त एउटा शक्तिशाली प्रधानमन्त्री पो हो त। आफ्नै पार्टीबाट अविश्वासको प्रस्ताव राख्न सक्दैन भन्ने कुरोको हामीले सुनेका छौँ, कानुन देखाएका छौँ।
भनेपछि रविले पनि राजीनामा माग्न सक्दैन बालेनको अहिले।
सक्दैन, संविधानले दिँदैन नि। उनीसँग यति ठुलो अधिकार छ कि 2077 साल पुस 5 गते केपी ओलीले कसरी विघटन गरे, मितिसहित भन्दैछु, ध्यान दिएर सुन्नु होला। 2077 साल पुस 5 गते वाम गठबन्धनको 2/3 बहुमतको सरकार थियो। प्रचण्ड र ओली पालै पालो प्रधानमन्त्री बन्ने र तपाईँ पार्टी चलाउने यिनीहरूले नियम बनाएका थिए। उनीहरू पार्टीगत रूपले पनि एउटै पार्टी थिए, नेकपा भन्ने पार्टी थियो सायद। तर आफ्नो कार्यकाल सकिँदै गएपछि प्रचण्डले प्रधानमन्त्री पाऊँ भनेर एउटा अधिकार खोज्न थाले, भाँडभैलो भयो। केपी ओलीले संसद विघटन गरे गरेनन् 2.5 वर्षपछि 2077 साल पुस 5 गते संसद विघटन गरे, त्यसपछि फेरि चुनाव भयो।
भनेपछि हर्क साम्पाङलाई संविधान नियम कानुन के थाहा छैन? तपाईँले दिनुभयो नि त आज त।
थाहा रहेनछ। हिजो त उनकै अभिनव मित्र स्वागत नेपालजीले पनि मैसँग संवादमा यो कुरो बोल्नुभयो नि, संविधान नहेरी तपाईँको कराएको रहेछन्। यहाँ धेरै ठुलो डाउट छ।
के छ त भन्नुहोस् त ठ्याक्कै।
पछिल्लो अवस्थामा हर्क साम्पाङ राई र दुर्गा प्रसाईको मुभमेन्टसँग चाहिँ धेरै ठुलो शङ्का उत्पन्न भएको छ नेपाली जनतालाई। म आफै पनि मिडियाकर्मी र तपाईँको पब्लिक सर्वे गर्ने मान्छे भएको कारणले हिजो गाग्री बोकेर सिंहदरबार छिर्न खोजेको हर्क साम्पाङ राई गाग्री किन बोक्नु भएको थियो भन्दा धराने जनतालाई पानी खुवाउनको लागि उनले कोशीदेखि हुन्छ कि अब त्यहाँ कहाँदेखि यति बजेट आयो भने म पानी खुवाउँछु भन्ने उनको कन्फिडेन्स थियो।
कस्तो छ?
3 अरब 4 अरब उनले कति माग गरेका थिए। जहाँ आएर माग्ने अधिकार भएको ठाउँमा उनी छन्, त्यो बेला उनी यो माग्न छोडेर प्रधानमन्त्रीको राजीनामा माग्दैछन्। मेयर हुँदाखेरि धरानको जनतालाई पानी खुवाउन चाहेका हर्क साम्पाङजीले सांसद भएपछि धरानको जनतालाई अब पानी खुवाउनु पर्दैन, यिनलाई जिताएर पठाएको त धराने जनताले होला नि। त्यो मुद्दा त सेलाएर बोलेका छन्, बोल्नु भएको छ, तपाईँ पनि भनिदिनुहोस् त, मैले त सुनिनँ है, तपाईँ भनिदिनुहोस् त।
होइन, अहिले छैन, पानीको विषय उठेको छैन,
उठाएको छ? छैन। भनेपछि के अब धराने जनतालाई पानीको हायल कालबाट उनले उन्मुक्ति दिलाइसके त? अहिले उनले माग्नुपर्ने, उठाउनु पर्ने मुद्दा त पानीको मुद्दा थियो नि। सरकार बजेटको तयारी गर्दैछ, भाषणको तयारी गर्दैछ, 5 अरब बजेट छुट्याइदिएको भए त एक वर्षभित्र, 1.5 वर्षभित्र धरानी जनताले वाल छ्यालो गरेर पानी पाउँथे पाउँथेनन्। हालाकि यस विषयमा सरकारले बजेटबाटै समाधान गर्ला भित्री रूपले, तर यस विषयमा उठान गरेको हर्कजीको जयजयकार हुन्थ्यो नि। तर हेर्नुहोस् त, उनको लिडे ढिबीको कारणले उनकै पार्टीका कार्यकर्ताहरूले उनी विरुद्ध ओहिरो खनिरहेछन्,
क्युआर पैसा चाहिँ कहाँ गयो के हो भन्दैछन् त, मुद्दा हाल्छौँ भनेका छन्, भोट चाहिँ कसम ज्यान जाला हामी हाल्दैनौँ अब माटोलाई भन्दैछन्।
खोजनीति गर्दैछन्,
के हुन थाल्यो हर्क साम्पाङ पार्टीमा?
उनकै पार्टीका नेताले भनिरहेछन् भने मैले भनेको होइन,
सोही ढोले सोही क्युआरमा दिएको पैसा खोइ भन्न थाल्यो त यहाँ के हो?
खोइ भन्न थाले त जवाब दिनु हर्कजीले। किनभने राम्रो गर्दा गर्दै उनकै अभिन्न मित्र बालेन शाह विरुद्ध जुन जाइ लागेका छन् त्यो उनकै पार्टीका सदस्यलाई मन परेको छैन। बोल्नु ठुलो कुरो होइन, उसले गरिरहेछन्, गरेको ठाउँमा त उनले समर्थन गरिदिनु पर्थ्यो नि। तर काङ्ग्रेस एमाले माओवादी भन्दा पनि उग्र रूपले बालेन विरुद्ध राजीनामा माग्दै हिँड्ने बेला भइसकेको छ त। यसमा नै उनले संविधान हेरेका छैनन् भनेर नेपाली जनताले उनीमाथि प्रश्न गरेका छन्। दुर्गा प्रसाई सवालमा त्यही हेर्नुहोस्, हिजो दुर्गा प्रसाईले 55 जना तस्कर माफिया व्यापारी र नेताको फाइल बोकेर हिँड्थे।
भनेपछि हर्क साम्पाङ
कुन नेताले कति भ्रष्टाचार गर्यो, कम्बोडियामा कति अरब केपी ओलीले लगानी गरेका छन्, स्विस ब्याङ्कमा कति पैसा छ, तस्कर माफिया मारवाडीहरूदेखि लिएर ती नेपालको खरबौँ पैसा विदेशमा लगानी गर्ने नेताहरूको भिडियो कन्फरेन्स गरेर उनले फाइल खोल्थे होइन। जब बालेन प्रधानमन्त्री भयो त्यो फाइल किन लुकाएको रे दुर्गा प्रसाईले? शङ्का छैन। यहाँ अहिले आन्दोलन गर्नुपर्ने भनेको केपी ओली प्रचण्ड देउबाहरूले होला, किनकि उनीहरूको लुटको साम्राज्य समाप्त भएको थियो। तर उनीहरूलाई साथ दिने गरी, उनीहरूलाई बल पुग्ने गरी सदनमा हर्क साम्पाङ राई, सडकमा दुर्गा प्रसाई तातिनुको तुक के हो त? निकै गम्भीर शङ्काको घेरामा दुर्गा प्रसाईको अभियान, हर्क साम्पाङ राईको मुभमेन्ट देखिन्छ।
के छ, हिमचिम छ यिनीहरूको भित्रभित्रै?
यसमा मेरो हुनसक्छ 35 वर्षदेखि यो देशमा ब्रह्मलुट गरेकाहरूले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, कुनै इन्ट्रेस्ट बिना यो कदम चालेको जस्तो मलाई लाग्दैन। नभए खोइ त गाग्री, खोइ त भ्रष्टाचारीहरूको फाइल।
आफ्नो घरको चाहिँ जग बलियो बनाउनु नसक्ने, घर बनाउनु नसक्ने, अर्को घरको खैरो चाहिँ नि उ गर्दै हिँड्ने भनेर आरोप लाग्यो त हर्क साम्पाङलाई।
हर्कजीलाई अब त्यही त उनको घरको जग बनाउने गरी अहिले धरानको पानीको लागि यिनले आवाज उठाउनु पर्थ्यो, गलत ट्र्याकमा छन्। उनलाई उनको सद्बुद्धि पलाओस् र उनी
तपाईँलाई त धम्की आइसक्यो, मार्नेसम्म धम्की आयो भन्ने सुनेको छौँ हामीले तपाईँलाई।
होइन यस्ता धम्की हिजो केपी ओलीले त जेल पनि हाले होइन। अब कतिले त अब यहीँ मेरै अफिस तल पनि गुन्डाहरू पठाएर मार्नै खोजे। तर मनोजको भन्ने कुरो मसँग नजिक आइसकेपछि मान्छेले चिन्छन्, मार्न आउनेहरू नाङ्गे झारबाट भाग्छन् र मलाई बुझ्न खोज्नेहरूले मेरो प्रशंसा गरेर जान्छन्।
होइन हर्क साम्पाङलाई
किनकि म जानेर बुझेर कहिले गलत ट्र्याकमा हिँड्दै हिँड्दिनँ। मैले हिजो गरेको योगदान हेर्नुहोस् न, दुर्गाजीको लागि गरेको योगदान, हर्कजीको लागि चुनाव जित्नलाई म धरान गएको छु जिताउनको लागि, उनी सही हुँदा त साथ दिएको छु त। अहिले गलत ट्र्याकमा छन्, तिमी सचिनुहोस् भन्दाखेरि कोही रिसाउँछन् भने मलाई केही फरक पर्दैन।
होइन, तपाईँलाई खबरदारी गर्दाखेरि उनका चाहिँ नि झोले त नभनौँ समर्थकहरूले धम्की दिने, सकाउँछौँ भन्ने, जिब्रो काट्छौँ भन्ने यो आइरहेछ भनेपछि त यिनी चाहिँ पुरानो भन्दा चाहिँ नि सुध्रेको देखिएन नि त। पुरानो भन्दा
उनीहरूले मेरो पृष्ठभूमि हेर्दिन म आग्रह गर्छु। धम्की दिने मान्छे मसँग उभियो भने त्यो मेरो पर्सनालिटी र मेरो जुन इमान्दारिता छ त्योसँग उनीहरूको खुट्टै लगलग काप्छ होला क्या। त्यस कारणले मलाई धम्की दिने होइन, मलाई धम्की दिने होइन, मसँग मित्रता गर्ने हो।
तपाईँलाई डर छैन?
म गलत छु भने मलाई कारवाही गर्ने हो। म सही हुँदाहुँदै मलाई धम्की दिन आउनेहरूको त्यस्ता 108 जना मरेर जन्मेको योद्धा हो मनोज सापकोटा,
त्यही भएर तपाईँलाई डर छैन देश र जनताको पक्षमा बोल्दा छ।
पटक्कै छैन। अडिग भएर अगाडि बढ्छु। सचिन भयो भने मेरो प्रयास रहनेछ बालन रवि मिले जसै गरी हर्कजी र हामी सम्पूर्ण मिलेर देश बचाउने बनाउने र विश्वकै शक्तिशाली मुलुक बनाउनेतिर बाटो म अगाडि लाने प्रयास रहनेछ।
तपाईँले हर्क साम्पाङको हात धोएर खैरो खन्नुको पछाडि के रहस्य छ त? खैरो खन्नु भएको छ भन्ने आरोप छ कि सुधार्नु खोज्नु भएको कि साँच्चीकै विरोध गरे हो?
होइन, उनी सुध्री हुन् भन्ने हो चाहना। के को विरोध गर्नु, के ल्याङ को हो र हर्कजी, के हो एजुकेसन, के हो नेपाली भ्रष्टाचार विरोधी अभियानमा उनको कति लामो यात्रा छ त? आउनुहोस् न, दस्तावेज तयार गरौँ अनि थाहा पाइहाल्नुहुन्छ मनोजको उहाँको।
होइन, को भन्नुभयो तपाईँले?
समयले सुन्नुहोस् न,
तपाईँले को भन्नुभयो उहाँलाई चिन्नुहुन्न तपाईँ?
समयले उहाँलाई मेयर बनायो, अहिले सांसद बन्नुभयो। म बन्न पाइनँ किनकि मैले मुद्दा मेरो फरक किसिमले बोकेको हिँडेको छु, त्यति मात्रै हो। नभए भ्रष्टाचार विरोधी अभियानमा म जतिचोटि हिरासत भएको छु त्यतिचोटि यिनले कल्पना पनि गर्न सक्दैनन्।
धरान जनता पछुताइसक्यो हर्क साम्पाङको यो वाक्क दिक्क भएर हर्क साम्पाङदेखि भन्ने कुराहरू आयो उनकै समर्थक।
त्यो त यहीँ त अब एकजना देवराज अधिकारी बा तपाईँसँग नै अस्ति संवाद गर्नुभएको थियो, मसँग पनि गर्नुभएको छ, उहाँ नै अब आजित हुनुहुन्छ बिचरा। अब धरानको भनिदिन्छन्, धरानकै बदनाम गर्यो भनेर धरानी जनताहरूले भनेको सुनिरहेछौँ।
उहाँले बुझ्नुपर्छ यो कुरा, मैले भनेर केही फरक पर्दैन।
भनेपछि अझै केही बिग्रेको छैन, राम राम भन्ने हो, कान थाप्न सकिन्न।
बिग्रिसकेको छैन, तर यही तरिकाले उहाँ अगाडि गइरह्यो भने, जस्तै अहिले हर्क साम्पाङ राईको अहिले बचाउ कसले गरिरहेछ सदनमा? राजसभा सांसद र हर्क साम्पाङ राईको टिमको भनाभन चलेको देखिन्छ अलिअलि, तर हर्क साम्पाङ राईको बचाउ गर्नलाई अब काङ्ग्रेस सांसद आइदिनु पर्ने, एमाले सांसदले बचाउ गरिरहेछ हर्क साम्पाङ राईको। अनि ऊ कुन ट्र्याकमा छन् भने तपाईँ आफै सोच्नु न। काङ्ग्रेस एमाले माओवादी सांसद बोल्यो भने गालीको होइरो आउँछ, किनकि उनीहरूले लुटेको कारणले यो क्रान्ति भएको भन्ने कुरो मान्छेलाई बुझाएको छ। अनि यताबाट पुस हर्क साम्पाङ राईलाई गरेका छन्, सदनमै पुस गरे त देख्नुहुन्न बोलेको, यही थाहा हुन्छ उनको साठगाँठ कहाँ छ के छ, गलत ट्र्याकमा छन्, सचिन भन्ने मेरो आग्रह हो।
पानी पनि एउटा पानीसम्म पनि चाहिँ जनताले किनिदिएको होइन, क्युआरबाट उठाएको पैसाले खाने मान्छेले अनि चाहिँ बालेनलाई गाली गर्छन् भनेर पनि आरोप लाग्छ
होइन, हर्क साम्पाङ राईले मलाई भ्रष्टाचार गरेको भन्ने चाहिँ मलाई पत्यार लाग्दैन।
होइन। तर चाहिँ नि उनलाई आएको क्युआर ग्याङ भनेर अहिले आरोप लागेको छ।
त्यो होइन, यतिसम्म नै यतिसम्म हर्कजीलाई अराजक शैलीमा गाली नगरौँ।
क्युआरमा आएको पैसाहरूको चाहिँ उहाँहरूले पारदर्शितै गरेन भन्ने कुरो छ नि त।
कमाउनु चाहेको उपमहानगरपालिकाको मेयर हुँदै उनले 10-20 करोड सजिलै कमाउन सक्थे, कसैको क्युआर लिनु उसलाई आवश्यकै थिएन, लिगली कमाउन सक्थे।
हो,
त्यति वार्षिक 1 अरबभन्दा बढी बजेट चलाउनेले 50% भ्रष्टाचार गर्न सक्छ अरे क्या एउटा नगरका नगर प्रमुखले। उनी भ्रष्टाचार गर्ने र भ्रष्टाचार गर्न दिनेमा पर्दै पर्दैनन्, त्यसकारण उनी हर्क साम्पाङ राई भएको हुन्। अहिले किन बालेनको विरोध गरिरहेछन् मलाई थाहा छैन।
तर क्युआर ग्याङ भनेर आरोप लाग्यो नि त
त्यो तपाईँको अहिले के छ भने एकहोरो बालेन विरुद्ध बोलेको हुनाले सरकारका पक्षधरहरूले सबै समर्थकहरू हामी जस्तै बुझ्ने हुँदैनन् नि।
होइन। उनकै समर्थकले चाहिँ मेरो पैसा चाहिँ फिर्ता चाहियो भन्न थालिसक्यो हर्क साम्पाङलाई।
होइन, उनी उनको मात्रै समर्थक थिएनन् क्या, उनी विशेषतः बालेन र रविको समर्थक थिए। अनि त्यही मार्गमा भएको हुनाले हर्कजीको पनि समर्थक थिए। अब हर्कजीले अहिले काङ्ग्रेस एमाले माओवादीलाई तपाईँको साथमा लिएर बालेन र रवि विरुद्ध लागेपछि उनीहरू हर्कको विरोधी भए हुन्। अनि क्युआर ग्याङ मेरो पैसा फिर्ता ल्याए भने हुन्। कोही कोही पात्र हुन्, सबै त्यस्तो छैनन्। हर्कजीले भ्रष्टाचार गर्यो भने चाहिँ म मरिको पनि पत्याउँदिनँ आजको दिनसम्म।
भनेपछि बालेन शाहको विरोध गऱ्यो भने हर्क साम्पाङलाई महँगो पर्न सक्छ भन्ने कुरो तपाईँलाई उहिले भन्नुभएको थियो नि।
यो त कन्फर्म हो। विरोध किन गर्नु भने विरोध गर्ने ठाउँै दिएको छैन। अब संसदमा आउने कुरा छ, सभापति रवि लामिछानेले बोलिसक्नुभयो, अब संसद आउँदैछन् बालेन शाह, संसदमा बालेन शाह आउँछन्, उसले मजाले जवाब दिन्छन्।
बोल्छन् अब संसदमा हर्क साम्पाङ मुख बन्द गर्ने गरी बोल्छन् उनी।
बोल्नै नबोली उसको मुख बन्द छ। अनिखेरि तपाईँको उसले आफैले जबरजस्ती बोलेको त हो नि, जनताले मुख बन्द गर, बन्द गर, हर्क नबोल त भनेकै छन् नि। बालेनले बोल्दै नबोले, अब बालेनले बोलिसकेपछि त अरूले त के बोल्ला नि त, आ गरेर सुन्नु बाहेक अरू केही उपाय रहँदैन।
होइन, 3 करोड नेपालीले गाली गऱ्यो भने म बोल्न छोड्दिनँ भन्छन् उनी हर्क साम्पाङ।
यो लिने ढिपीले उनलाई राजनीतिमा अप्ठ्यारो पार्छ। उनी भिरबाट लड्न आँटेको राँगो जस्तै छन् अहिले उनको स्वभाव, जसलाई राम राम भन्न सकिन्छ, कहाँ थाप्न सकिँदैन।
रवि लामिछानेले भने प्रधानमन्त्री मजाले दिल खोलेर आएर धुमधडक्कसँगले चाहिँ सदनमा बोल्नुहुन्छ भनेर त भनिसक्यो।
सबैको बोल्ती बन्द हुन्छ, प्रधानमन्त्री आएर मजाले बोल्नुहुन्छ। प्रधानमन्त्री बोल्न सक्दैनन् भनेर यिनीहरू उफ्रेका होलान्। यिनीहरूले महानगरका मेयर हुँदाखेरिभन्दा अगाडिको 8-10वटा अन्तर्वार्ता एकचोटि बालेन शाहको फेरि खोलेर हेर्न म आग्रह गर्छु। त्यहाँ प्रधानमन्त्रीले, अहिलेको प्रधानमन्त्रीले, तत्कालीन बालेन शाहले पत्रकारले तपाईँको उसले दिएको लजिकै बुझ्न नसकेर पत्रकारै तपाईँको थियो, त्यति कन्फिडेन्स थियो उनीमाथि। त्यस कारणले बालेन बोल्नै नजानेर आएको होइन, बोल्नै नचाहेर आएको। किनभने कति अनुहारहरू यस्ता अनुहार छन् त्यहाँ, जस्तै राष्ट्रपतिको अनुहार बालेनलाई हेर्नु नै छैन। जेनजी आन्दोलनमा देशलाई नाङ्गेझार जल्दै गरेको देश छोडेर भागेको होइनन् उनी, आर्मीको शरणमा गएको होइनन्। उसलाई राष्ट्र प्रमुखको रूपमा बालेनले हेर्नै चाहेका छैनन्। त्यसकारण उसलाई इग्नोर गरेकै हो, भोलि पनि गर्छन्, बुझ्नुभयो नि होइन। अनि अब त्यो बादल, रामबहादुर थापा बादलले के प्रश्न सोध्ने बालेनलाई क्या, जसले हत्या श्रृङ्खला सुरु गरेर जनयुद्धको नाममा तपाईँको आतङ्कको वितण्डा मचाए।
धनयुद्ध मचाए
ऊ अहिले अर्को आतङ्ककारी संस्था एमाले भन्ने संस्थाको तपाईँको संसदीय दलको नेता छ। त्यस्तो कुपात्रलाई के जवाब दिने भने बालेनले, जसको अनुहार उसले हेर्नै चाहेको छ। हर्कजीसँग त उनको फोनमा कुरा हुँदा फोनमै जवाब दिन्छ। फोनमै कुरा भएरै तपाईँको रुबी ठाकुरलाई उपसभामुख बनाइदिएको बालेनले नै हुन्। र फोनमै कुरा गरेर सम्भवतः यो यिनको गाग्री आन्दोलनलाई बन्द गराउँदैछन् उताबाट। अब धराने जनताले नै हर्कजी विरुद्ध उफ्रिन्छन्। यदि सरकारले बजेट मार्फतै धराने जनतालाई पानी खुवाउने चाहिँ वातावरण मिलायो भने
धरान जनता खनिन्छन् अर्को माथि।
खनिहाल्छन्। अहिले नै खनिन थाले, तपाईँले नै भनिसक्नु।
सरकारले 5 अरब पानीको लागि पैसा त छुट्याइदिँदैछ भन्ने कुरो आयो नि त। बालेनले हिजो इटरीमा गएर बोलेको थिए। अब हर्क साम्पाङले के गर्ला त?
के गर्छन्? उनले देखेका सपना बालेनले पुरा गरिदिँदैछन्। हर्क साम्पाङ राईले हिजो मेयर हुँदा देखेका पानी धराने जनतालाई पानी खुवाउने सपना बालेनले पुरा गरिदिएछ। त्यो सपना म आफै पुरा गर्नुपर्ने थियो, बालेनले गरेर चाहिँ धराने जनता चाहिँ बालेनतिर जाने भयो भनेर बुरुक बुरुक उफ्रे हुन् कि संसदमा।
त्यो बुझ्न गाह्रो छ। तर जे होस्, यो आन्दोलनको सुरुवात मैले गरेको थिएँ। अहिले बालेनले चाहिँ सरकारले आधिकारिक निर्णय गरेर, राष्ट्रिय स्तरको निर्णय गरेर बजेट छुट्याएर धरान जनतालाई पानी खुवाउने वातावरण मिलाइदिन्छ भने पनि त्यसको सुरुवात मैले गरेको हुनाले यसको श्रेय मलाई जान्छ भन्ने उनले सोच्नुपर्ने हो। तर उनको सोच गलत भएर त्यो विरोध गरिरहेको हुन् कि भन्ने पनि मलाई लाग्दछ।
रविको मुद्दा फिर्ता भयो सङ्गठित र चाहिँ ऊ भन्ने कुरा आएको छ, यसलाई कसरी लिनु भएको छ त?
5वटा 4वटा जिल्लामा अझै बाँकी छ उनको मुद्दा, एउटामा त फिर्ता भयो।
न्याय पाउन लाग्यो हो नि त रविले
उनले धन्यवाद चाहिँ दिए होइन। हरेक निर्दोषले न्याय पाउनुपर्छ, दोषी छन् भने उनले पनि न्याय पाउनु हुँदैन।
आज,
कास्की जिल्ला अदालतले जे निर्णय गर्यो रूपन्देहीले पनि त्यही गर्छ भन्ने छैन, तर नजिर बसेपछि चाहिँ अलिकति बाटो खुकुलो भएको हुन्छ होइन। अहिले नै खुसी हुनुपर्ने, उफ्रिहाल्नुपर्ने अवस्था चाहिँ छ जस्तो मलाई लाग्दैन।
होइन? आज चाहिँ नि जीवीहरू चाहिँ नि बाहिर हिँड्नुपर्ने, रविलाई मात्रै मुद्दा लाग्नुपर्ने होइन भन्ने कुरोहरू छ होइन। छविहरू चाहिँ नि आज चाहिँ नि हुनुपर्ने, इच्छा राजहरू जेलमा बस्नुपर्ने, रविहरू बाहिर हुनुपर्ने, यसले पनि त कन्फ्लिक्ट अफ इन्ट्रेस्टको त उठ्यो नि प्रश्न।
होइन, उनीहरू त भागे नि हो। यो कुरामा चाहिँ निष्पक्ष छानबिन हुनुपर्छ। यदि एकै प्रकारको मुद्दामा रविलाई निर्दोष बनाइएको छ, उन्मुक्ति दिएको छ र इच्छा राज्यलाई चाहिँ थुनिएको छ भने हामी गम्भीर ध्यानाकर्षण गराउँछौँ, यस बारेमा पुनः सोच विचार गरियोस्, अदालतले निर्णयमा विचार गरियोस्।
रवि र बालेनको सम्बन्धमा दरार भन्ने न्युजहरू आउँछन् आजकल, आउँदैन कुनै हालतमा?
त्यो आउँदैन। त्यो दरार आयो र फेरि काङ्ग्रेस एमाले माओवादी सत्तामा आउने वातावरण बन्यो भने, शक्तिमा आउने वातावरण बन्यो भने तिनीहरूले सबैभन्दा पहिले रवि बालेन दुइटालाई जेल हाल्छन्। यो कुरो बालेन र रविले मजाले बुझेका छन् र यो दिवा सपना नदेख्न ती कुशक्तिहरूलाई म आग्रह गर्छु, त्यो विदेशी शक्ति होस् वा नेपाली शक्ति होस्, किनभने यो बालेन र रवि दुइटैले यी कुरा बुझेरै रवि सभापतिको रूपमा अगाडि बढ्ने, बालेन प्रधानमन्त्रीको रूपमा अगाडि बढ्ने सहमति गरेर अहिले राज्य सत्ता सञ्चालन गरिरहेछन्। त्यो भएर यो दिवा सपना कसैलाई पनि नदेख्न म आग्रह गर्छु।
होइन, चितवन भन्दा पनि त्यहाँ चाहिँ नि मधेसतिर हिजो कुटाकुटै भएको देखियो, रासोपामा के हुँदैछ, भाँडभैलो छ भन्ने कुरो सुन्यो नि
होइन, त्यहाँ तपाईँको मान्छेले कोही उफ्रिनु पर्ने, कोही मात्तिनु र आत्तिनु पर्ने आवश्यक छैन। जसलाई कारबाही गरेको थियो उसको स्थानीय ठाउँमा कार्यक्रम थियो, उसले आफ्ना केटाहरू लगेर हुल हुज्जत गर्यो, त्यति मात्रै हो। पार्टीगत रूपले मल्टिपार्टी सिस्टममा यो कमन कुरा हुन्। तरबार हानहान त भएन नि त। तर काङ्ग्रेस एमाले माओवादीहरूमा त तरबार हानहान भएर तपाईँको कुर्सी तोडफोड भएर मान्छे तपाईँको मरणासन्न भएर हेलिकप्टरमा लिएर आएको इतिहास पनि त छ नि। त्यति त भएन नि। यो सामान्य राजनीतिक विषयको यो सामान्य छिटपुट घटना हुन्, यसलाई यति महत्त्वको साथ मैले चाहिँ लिएको छैन।
होइन। यो भ्रम छरियो भनेर त भन्यो रासोपाले, तर चाहिँ महेश बस्नेतहरूले त ताली बजाउँदै थियो नि त, हेर्नुहोस् लाज
होइन, अब सकेको मान्छेहरू त ताली, सुन्नु, सकेका मान्छेहरूले त ताली बजाउनु स्वाभाविकै हो नि।
नभएकाहरू भनेर दिए, महेश बस्नेतले कुरी कुरी गरे।
अब बिचरा महेश बस्नेत त के भन्नु, सिङ्गो पार्टी नै अब पार्टीलाई एउटा शोभा पाठक नामको चेलीले हराइदिएकी छिन्, उनले कुर्लेर के गर्नु हो कि भन्नुहोस् त। एउटा चेली शोभा पाठक नामको चेली एकजनाले सिङ्गो एमालेलाई पछारेको होइन अस्ति, हायल कायल बनाइदिए होइन। उनले अब बालेन विरुद्ध अझै स्ट्याटस लेखेर बोलेर, राजसभा विरुद्ध सरकार विरुद्ध बोलेर कुनै तुकै छैन।
केपी ओलीलाई अर्को झट्का भन्ने समाचार छ अहिले भाइरल छ। उनलाई चाहिँ नि सचिवालय बैठकमै सबैले राजीनामा मागेर नजाने भयो, घिसारेर पनि निकाल्छौँ भनेर लाग्यो भन्ने कुरोहरू आएको छ नि त।
अनि उसलाई राखेर उसलाई निकालेर केही तुकै छैन। अब त्यो शक्तिहरू राज्य सत्तामा आउने सपना नदेखे हुन्छ कि। यसलाई यति ठुलो समाचार नबनाइयोस् मेरो विचारमा। एउटा समाचार यो बनाउन सकिन्छ, जस्तै 3 करोड 90 लाख बुझाएको केस र 10 अरब 41 करोड उपचारको नाममा नेपालको ढुकुटी दोहन गरिएको छ त्यो, र अन्य भ्रष्टाचारको काण्डमा उनी चाँडै जेल गयो भने चाहिँ त्यसलाई समाचार बनाइयोस्, किन यो लिस्ट तयार छ बालेनसँग, कुनै पनि बेला यिनी उठेर फेरि जेलको चिसो छिडीमा पर्न सक्छन्। त्यसैले माधव नेपाल जस्तो यिनीहरूलाई अहिले नै विदेश जाने अनुमति चाहिँ नदियोस् भन्ने म आग्रह गर्न चाहन्छु।
हजुर, अब मुद्दा जेनजी आन्दोलनको मुद्दा तपाईँको अझै दर्ता भएन भन्ने कुरो छ, किन सरकार डराएको हो ओलीसँग, लेखकसँग, किन दर्ता गरेन?
अनि जेनजी आन्दोलनमा तपाईँको दुई तिनवटा कुराहरू छन्। आर्मीलाई पनि मुछिने प्रयासहरू भएका छन्, प्रहरीहरू धेरै मुछिने भए, सरकारलाई सहयोग चाहिने यही प्रहरीहरूको। त्यसकारण जेनजी आन्दोलनभन्दा पूर्व पनि यिनीहरूले धेरै अपराध गरेका छन् नि। जेनजी आन्दोलनको मुद्दामा ल ठिक छ उन्मुक्ति नै पायो भने पनि भुटानी शरणार्थी काण्डमा केपी ओलीले उन्मुक्ति पाउँछन्, यति ओम्नी काण्डमा यिनले उन्मुक्ति पाउँछन्, गिरिबन्धु टी स्टेट काण्डमा केपी ओलीले उन्मुक्ति पाउँछन् त, त्यो अरबौँ खरबौँ भ्रष्टाचार काण्डमा यिनले उन्मुक्ति पाउँछन् त, पाउँदैन नि। त्यस कारणले कम्तीमा केपी ओली प्रचण्ड देउबाहरूले उन्मुक्ति पाउने ठाउँ चाहिँ म देख्दिनँ। त्यो सवालमा गभर्मेन्ट स्ट्रङली अगाडि बढेको छ, बालेनले कसैलाई पनि बाँकी राख्छ जस्तो मलाई लाग्दैन। त्यसैले उनले सितिमिति पूर्व प्रधानमन्त्री भनौँ न, प्रधान न्यायाधीश भनौँ, सुशीला कार्कीलाई नै बालेनले भेट्न मानेनन्। हेर्नुहोस्, किन यिनी केपी ओलीकै वा देउबाकै दूत बनेर गएर म्यासेज सुनाउन सक्छिन् उनले, वा कसैलाई सिफारिस गराइदिए भनेर बालेनलाई दबाब दिन सक्थिन् यिनले। त्यसकारणले अस्ति सुशीला कार्की बुरुक बुरुक उफ्रेकी भनेको त बालेनले भेटै नदिएर रहेछ नि त, बालेनले बाल दिएनछन् क्या, भन्नु त नहुने, तर अहिले यो शब्द झिक्न म बाध्य भएँ। जब भेटै नदिएपछि त यिनले कुनै पनि कुरा राख्न पाइनँ नि त प्रधानमन्त्रीलाई। प्रधानमन्त्री स्ट्रङ भने प्रचण्डलाई भेट दिएनछन् बालेन शाहले, प्रचण्डलाई समेत बालेनले भेट दिएनछन् उनले भेट्न खोज्दाखेरि, जबकि गणतन्त्रको सुन्दर फुलहरू हुन्, नयाँ फुलहरू हुन् भनेर प्रचण्डले प्रशंसा गर्थे। अब उसले त्यो पात्रलाई किन भेट्छन् जसलाई चाहिँ सरकारले टार्गेटमा राखेको छ, जेल हाल्ने टार्गेटमा, उसलाई भेटेर उसको अनुनय विनय सुन्ने फुर्सद त कहाँ हुन्छ र बालेनलाई?
होइन, वरिष्ठ न्यायाधीश सपना मल्लहरूलाई चाहिँ नि आज पाखा लाएर चौथो नम्बरको ल्याउनुको अर्थ के हुनसक्छ भन्नुहोस् त?
होइन, त्यो दलगत सिन्डिकेटलाई चाहिँ आउट गरे हो। दलगत सिन्डिकेटबाट नेपाललाई उन्मुक्ति दिलाएको न्यायालयलाई 2092 सालसम्म, विक्रमसम्म 2092 सालसम्म को प्रधान न्यायाधीश बन्ने लगभग तय थियो क्या।
न्यायालयलाई
अनि सबै दलगत सिन्डिकेटबाट थियो, पालै पालो। यो भत्काएको हो, यो धेरै जायज छ।
त्यो रोइलो भयो नि त तपाईँको चाहिँ बारमा हेर्नुहोस्, लालटिन बाजेर दिउँसै चाहिँ नि होइन,
भ्रष्टाचारीहरूको रोइलो भएको त कति खुसीको खबर हो नि त, राष्ट्रघातीहरूको, देशद्रोहीहरूको होइन। अब उनीहरूबाट परिचालित तपाईँको वकिलहरू होस् कि तपाईँको बारका सदस्यहरूको जुन रोइलो छ नि, त्यो रोइलो त नेपाल आमा र 3 करोड नेपाली जनतालाई त खुसीको खबर हो नि। अझै यिनीहरू योभन्दा पनि बढी रुने खालका समाचारहरू सुन्न पाइयोस्, म त्यो कुरेर बसेको छु, पर्खेर बसेको छु।
भनेपछि अब न्यायालयमा शुद्धिकरण हुन्छ मजाले,
देशभरि शुद्धिकरण हुन्छ, भइरहेको छ,
ढुक्क भए हुन्छ।
ढुक्क भएको छ।
तर उनी चाहिँ नि प्रधान न्यायाधीशले शपथ खाने बित्तिकै 20 दिन बिदामा भनेर चाहिँ सपना प्रधान मल्ल जो चाहिँ नि कामको प्रधान न्यायाधीश पनि थियो, उहाँहरू बस्नुभयो बिदामा। न्यायालयमा चाहिँ तपाईँको घम्सा घम्सी छ।
होइन, उनी लड्न खोजिन्, भिड्न खोजिन् र चुनौती नै दिएको थिइन् पत्रकार सम्मेलन गरेर सरकार दुई तिहाईको सरकारको दम्ब ढाल्छु भनेर। अब त्यसमा उनको केही पनि लागेन, उनको पार्टीले होइन, उनको कसैले पनि उनलाई उनको पक्षबाट उनले साथ पाइनन्। अनि रोक्ने प्रयास थियो, डाक्टर मनोज शर्मा नै प्रधान न्यायाधीशको रूपमा अगाडि आउनुभयो। अब हिजोको आफू 1 नम्बरमा 4 नम्बरको जुनियर प्रधान न्यायाधीश भएपछि फेस गर्नलाई अप्ठ्यारो भयो होला, त्यसकारण उनी बिदा बसिन्। दलगत सिन्डिकेट बाहिरिएको छ। अब फेरि पनि दलबाट चाहिँ दलको गन्ध आउने गरी न्यायाधीशको रूपमा फर्किनु भयो भने अप्ठ्यारो छ, किनकि बालेन सरकारले त्यो दलगत गन्ध आउनेहरूलाई महाभियोग पनि लाउन सक्छ। हेर्नुहोस्, त्यो राइट्स छ उनीहरूसँग। यस मानेमा अब तपाईँ जुन दलबाट प्रभावित हुनुहुन्थ्यो त्यो दल त ध्वस्त भइसक्यो, पराजित भइसक्यो। अब तपाईँ त्यसको गन्ध लिएर त्यसको त्यो धङधङ लिएर नबस्नुहोस्। न्यायालयलाई न्यायालय बनाउनेमा अब जुनियरै भए पनि प्रधान न्यायाधीश एउटा दलगत सिन्डिकेटभन्दा बाहिरको आउनुभएको छ, तपाईँ पनि हातेमालो गरेर छिटोभन्दा छिटो त्यो वर्षौँदेखि अडेर बसेको मुद्दाहरू छिनोफानो गर्ने, न्यायालयलाई न्याय बोलाउने अभियानमा हातेमालो गर्नुहोस्, मेरो सुझाव छ।
हजुर, अब सरकारको भारत भ्रमणलाई लिएर विभिन्न टिका टिप्पणीहरू भइराख्दा अब चाहिँ नि भारतले नै चाहिँ अलि चिसोपन उत्पन्न भएर होइन सम्बन्धमा दरार आएको दुई देश भन्ने कुरा छ, रवि लामिछाने चाहिँ त्यहाँ फकाउनलाई जाने भन्ने कुराहरू आएको छ, निम्तो आयो भन्ने कुरा आएको छ, भारत भ्रमण निस्किने भन्ने कुराहरू आएको छ।
छैन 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 छैन, कुनै चिसोपन छैन। सहन सम्बन्ध बलियो बनेको छ। मोदी सर जान सक्छन्, कसले कसलाई जति फकाए पनि बालेनलाई केही फरक पर्दैन। बालेनको कर्मले, बालेनको कामले अमेरिका पनि फकिन्छ, भारत पनि फकिन्छ, चाइना पनि फकिन्छ, युरोपियन युनियनहरू सबै फकिन्छन्। किनकि बालेनले उनीहरू विरुद्ध दुश्मनी गर्दैनन्, आफ्नो देशलाई माया गरेका छन् र उनीहरूको देशलाई पनि हित हुने कामहरू गरिरहेछन्। बुझ्नुभयो नि, जनतालाई दलाल हुनबाट बचाउने काम गरिरहेछ बालेनले, चाहे त्यो भारतीय जनता होस्, चाहे नेपालको होस्, चाहे चाइनाको होस्, चाहे अमेरिका होस्, चाहे युरोपियन युनियनको होस्। अब कन्फ्लिक्ट अफ इन्ट्रेस्टको हिसाबले काम गर्ने ती पात्रहरू चाहिँ चाहे विदेशी हुन् चाहे नेपाली हुन्, उनीहरू चाहिँ साइजमा आउँछन्।
हजुर,
जो वास्तवमै एकअर्का देशको अस्तित्व अगाडि बढ्ने हिसाबले अगाडि जुन बढे हुन्छ नि, उनीहरूले बालेनको कदमलाई welcome गरेका छन्, स्वागत गरेका छन्।
एकछिन पर्खनु ल, म कल गर्छु।
त्यसैले त आज भारतदेखि अमेरिकामा पनि बालेनको जय जयकार भएको छ। टाइम्स म्यागजिनले तपाईँको विश्वको 24 जना प्रभावशाली नेतामध्ये बालेन शाहलाई किन राखेको त नभए? अमेरिकाकै म्यागजिन हो त। अनि भारतमा भारतीय प्रधानमन्त्री मोदीभन्दा पनि बढी चर्चा बालेन शाहको किन छ त भन्दा भारतीय जनताले उनको कदमहरू स्वीकारेका छन्, उनका कामहरू स्वीकारेका छन्। भारतीय जनता विरुद्ध भारतीय सरकार जान्छ त? जाँदैन नि। त्यसकारण बालेन विरुद्ध नकारात्मक अनावश्यक रूपले तपाईँको प्रभाव जमाउनु खोज्यो र तपाईँको बल प्रयोग गर्न खोज्यो भने त्यो देशको जनताले त्यो देश विरुद्ध विद्रोह गर्न तयार छन्। त्यो खालको एउटा रेभोल्युसन ल्याउन सक्छ बालेन प्रवृत्तिले। यसबाट चाहिँ बरु त्यो देशहरू सचेत छन्। त्यसकारण बालेनलाई डराउनु पर्ने आवश्यक छैन। बालेनले गर्नुपर्ने एउटा काम चाहिँ बाँकी छ। त्यो काम भनेको छिटोभन्दा छिटो यो देशमा यो देशको असली अभिभावक राजालाई नारायणटीमा राखेर राजदण्ड बोकाएर शिरपेच लगाइहाल्नुहोस्। तपाईँ विरुद्धको सम्पूर्ण शक्तिलाई परास्त गर्ने एउटै शक्ति काफी छ तपाईँलाई, त्यो भनेको राष्ट्र प्रमुखको रूपमा राजालाई उनको अधिकार दिलाउनुहोस्।
भनेपछि राजा पनि चाहियो अब यो देशमा भन्ने पक्षमा हो तपाईँ?
अनि राजा सबैको साझा हुन्, राजा बिना त यो देश चलाउनै सक्दैन नि।
सेरेमोनियल राजा
अहिले नै अप्ठ्यारो पार्न खोजिरहेछन्। हेर्नुहोस्, महेन्द्रकालीन नीतिमा हिँडेको हुनाले बालेन स्ट्रङ भएका हुन् नि। प्रचण्ड नीतिमा हिँडेको भए त अहिले उनलाई सकाइसक्थे। हिजो प्रचण्ड पनि यतिकै शक्तिशाली भएर आउँदाखेरि 9 महिनामै उसको सरकार ढाल्दै होइन त, सकाएको होइन त। आर्मीले झन्डै नजरबन्द पारेको होइन त प्रचण्डलाई। तर उनी प्रचण्ड पथमा वा ओली पथमा वा देउवा पथमा हिँडेनन्, उनी महेन्द्र पथमा हिँडे, जसले चाहिँ यो देशलाई स्वतन्त्र राष्ट्र बनाउनमा भूमिका खेले, राष्ट्रिय झन्डालाई स्वतन्त्र राष्ट्र बनाइदिए अनि यो देशको विकासको पूर्वाधार तपाईँको खडा गरे। महेन्द्र नीतिमा हिँडेको हुनाले बालेनलाई असफल बनाउन कसैले पनि सक्दैन, ढुक्क हुनुहोस्।
भनेपछि बालेन जसरी पनि सफलै सफल, इतिहास कोर्छन् यिनले, मजाले ढुक्क भए हुन्छ।
हुन्छन्, कोर्छन्, हुन्छ।
तर खोपीमा बसेर देश चल्दैन भन्नेहरू छन्
त्यो भन्नेहरूको अपराधको साम्राज्य भत्काउने काम गरेको हुनाले एउटा कुरो के हुन्छ भने बदेलको शिकार गर्नुभएको छ।
सुनेको।
जियोग्राफिक च्यानलहरू पनि हेर्नु, बदेललाई गोली लगायो भने पनि छेउको ढिस्कोमा गएर ब्ल्याङ्ग हानेर त्यो ढिस्को भत्काएर मात्रै मर्छ अरे क्या। त्यो प्रयास यिनीहरूले गरेको हुन्, त्यो केही काम छैन। किनभने बालेनले यी सबै बुझेरै राजनीतिमा आएका हुन् क्या, हल्लरको भरमा राजनीतिमा आएको होइन।
बालेनले देश विकास गर्छन्।
गर्नुपर्छ, गर्छन्, हाम्रो साथ छ।
अन्तिममा तपाईँको फ्यान शुभचिन्तकहरूलाई के भन्नुहुन्छ?
विरोधीहरूको मुख टाल्ने गरी बालेन बोल्दैछन्। स्वयं राजसभा सभापति रवि लामिछानेले यो कुरो भनिसकेका छन्। बालेन नेसनलिस्ट हुन्, राजासहितको प्रजातन्त्रमा बालेनले अगुवाई भूमिका खेलोस् भनेर नेपाली जनताको चाहना छ। 104 वर्षसम्म राणाहरूले नफालेको राजा, बीपी कोइराला र मदन भण्डारीले अँगालेको राजा, कि त तपाईँहरूले रवि बालेनजीले हामी उनीहरूभन्दा पनि महान नेता हुन् भनेर पुष्टि गरिदिनु पर्यो। होइन भने जसले राजा फाले, प्रचण्ड, ओली, देउबाले यिनीहरूले राजा फाले, यिनीहरूको हयुगत 18 वर्षमा के भयो त्यसलाई नजिकबाट निहाल्न म रवि बालेनलाई आग्रह गर्छु र छिटोभन्दा छिटो आफ्नो राजनीतिक भविष्यलाई लामो समयसम्म लम्बी रेसका घोडा बनाउनको लागि राजासहितको प्रजातन्त्रलाई जीवन्त राख्न र छिटोभन्दा छिटो श्री 5 महाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई तेस्रो पटक गति आरोहण गराएर आफ्नो राजनीतिक जीवन सुरक्षित बनाइराख्नलाई म हार्दिक आग्रह गर्दछु।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
जय नेपाल।